आज म दुबई हार्बरबाट यहाँ टुरिज्मको एक्टिभिटिजहरू कति छन् है हेर्नु है। यो दुबई हार्बरमा है हेर्नु, दुबई हार्बरमा यहाँको एक्टिभिटिजहरू के के छ भने यो पर्यो क्रुज टर्मिनल, ठुल्ठुलो सिपहरू आउँछन् यहाँ। अब जब 6 महिना मात्रै चल्छ जाडो महिनामा, यहाँ ठुल्ठुलो टर्मिनल के अरे क्रुजहरू आउँछ। अनि त्यहाँबाट यहाँ हेर्नुहोस् है एक्टिभिटिजहरू। यो छ उस पिङ, यो पिङ भयो होइन। त्यसपछि आएर हेर्नु है sky dive, Dubai sky dive कतिवटा भयो, 3टा भयो होइन। त्यसपछि क्रुज, यो चाहिँ नि ढावा क्रुज भन्छ। ढावा क्रुज भनेको यो जस्तो यो बोट छ नि, यो ड्याममै ढाकिएको बोट छ कि यो यस्तो ढाकिएको बोट छ, एसी हुन्छ यसमा है। यसमा चाहिँ नि डिनरको अनि लन्चको सुविधा के, तपाईँ यसमा डिनर अथवा लन्च खान सक्नुहुन्छ क्या बुक गरेर। यसलाई चाहिँ नि 1 घन्टा ठ्याक्क अहिले ओ उहाँ गइराखेको छ हेर्नु है, मेरो गेस्ट चाहिँ त्यसमा गइराखेको छ क्या, ओ त्यो देखिएको त्यो चलिराखेको हो, त्यसमा गइराखेको छ क्या। यसले चाहिँ कस्तो गर्छ भने 1 घन्टासम्म यसरी घुमाउँछ, घुमाएर है यसरी पुरै त्यो मरिनाहरू यसरी यसरी घुमाएर फेरि 1 घन्टा ठ्याक्कै यहाँ ल्याएर राख्छ। हेर्नु है टुरिज्मको स्कोप। अनि त्यसपछि अहिले यहाँ देखिएको छैन। अनि यहाँ चाहिँ नि कस्तो छ भने जेट स्की पनि छ। जेट स्की भनेको त्यो पानीमा चल्ने मोटरसाइकल जस्तो के, यस्तो यस्तो गरेर चल्छ। अघि देखिएको थियो, अहिले देखिएन, कता गयो। जेट स्की पनि यहाँ छ। अनि त्यसपछि याच, ओ पर देखिएको हेर्नु यो पर देखिएको छ त्यो याचहरू। याच भनेको अलिकति यो चाहिँ नि धावा, यो काठको बनेको भयो, अनि अलिकति भ्यात्त परेको ठुलो, अलिक ठुलो भयो यो, योभन्दा अलिक सानो अलिकति राम्रो खालको हुन्छ याच। त्यसलाई इङ्ग्लिसमा याच भन्छ, नेपालीमा के भन्छ अब डुङ्गा नै होला त्यो, चारैतिर ढाकिएको त्यो याच। याच पनि यहीँ छ हेर्नु है, कतिवटा भयो यहाँ। क्रुज टर्मिनल, अब त्यो यो पिङ, त्यसपछि स्काई डाइभिङ, त्यसपछि यो भइहाल्यो दावा क्रुज, अनि त्यसपछि अनि जेट स्की, त्यसपछि अनि याच क्लब। त्यस्तो छ है हेर्नु है, 6वटा त यही यतिमा मात्रै 6वटा के। अनि जेट स्की भयो कि, अनि त्यसपछि एउटा त्यो फेरारी जस्तो अनि यस्तो स्पोर्ट कार जस्तो एउटा बोट बनाएको छ क्या, त्यो बोट पनि चलाउन पाउनुहुन्छ क्या तपाईँले यहाँ। 7वटा, यतिमा 7वटा एक्टिभिटिजहरू छ क्या, सात चिजहरू यहाँ गर्न सकिन्छ कि यसमा। यसरी टुरिज्मको डेभलप गरिरहेको छ यार दुबईले, हेर्नु त। बिचको त छुट्टै भयो, त्यो राखेको त्यो रेस्टुरेन्ट एकदम फेमस रेस्टुरेन्ट हो। त्यो रेस्टुरेन्टको नाम मैले भुलेँ के अरे, दुबई हार्बर के भन्ने छ कि त्यो रेस्टुरेन्ट। हेर्नुहोस् यसरी के के छ, के के छ कि यहाँको एक्टिभिटिजहरू। यसरी गर्न सकिन्छ नि हाम्रो पनि चितवनमा, सप्तकोशीमा, यो गण्डकीमा यस्तो गर्न सकिन्छ नि यार। गरे त सरकार लागि पर्नुपर्छ, प्राइभेटलाई धमाधम दिएर प्राइभेटले गर्न पाएको भए त राम्रो हुन्थ्यो। यस्तो एक्टिभिटिजहरू छ, कस्तो लाग्यो कमेन्ट गर्नु है साथीहरू।